सम्पूर्ण साथीहरूलाई नमस्ते, सबैजनालाई सिर्जना's किचनमा स्वागत छ। साथीहरू, मैले आज हजुरहरूको लागि, हामी सबैको लागि मसरुम पाते च्याउको चाहिँ छोइलाको रेसिपी लिएर आएको छु। भिडियोलाई नछुटाइकन कृपया अन्तिमसम्म हेरेर साथ दिनुहोला। त्यसको लागि मैले केलाइवरी यहाँ आधी किलो च्याउ राखेँ र अनि च्याउलाई एउटा भाँडामा ट्रान्सफर गर्दैछु। यो भाँडा मैले च्याउमा चाहिँ पानी एड गर्दिनँ, तातो पानीमा पनि पखाल्दिनँ साथीहरू। च्याउमा पहिल्यैदेखि नै अलरेडी मजाले पानी हुन्छ, प्रशस्त पानी हुन्छ। त्यसैले यो भाँडामा राखेर यत्तिकै थोरै नुन बेसार हालेर चाहिँ एकछिन सानो ग्यासमा चाहिँ 5-7 मिनट राखिदियो भने पनि हुन्छ। नत्र मैले यहाँ थोरै दुध र दुधले चाहिँ कलर चेन्ज नहोस् भनेर अनि थोरै भेनिगर स्मेलको लागि, स्मेल चाहिँ कडा स्मेल नआओस् भनेर मैले चाहिँ यति भेनिगर हालेर एकैछिन ढाकिदिन्छु साथीहरू। यो भेनिगर र दुध हाल्न खास जरुरी पनि छैन उतिखेर पकाउनलाई। मैले होइन 5-7 मिनट ल हेर्नु कस्तो मजाले यसले आफ्नो पानी छोड्यो, बाहिरको एक्स्ट्रा पानी केही पनि हालेको छैन। च्याउमा प्रशस्तै पहिल्यै पानी हुने हुनाले। अनि यसलाई मैले मजाले निचरेर सेलाइसकेपछि निचरेर यता राखेँ, यी पानी छानिदिएँ, निचरेँ। र छोइलाको लागि लसुन लिएको छु, थोरै अदुवा लिएको छु, अलिकति लसुनको पात लिएको छु, टिमुर लिएको छु अनि पोलेको टमाटर 3वटा लिएको छु साथीहरू। अब मैले यहाँ चाहिँ चुलोमा भाँडा बसालेँ अनि यता चाहिँ फेरि लसुन अदुवाको चाहिँ पेस्ट बनाउनलाई लसुन अदुवा हालेँ अनि टिमुर पनि यहीँ हालिदिएँ सँगसँगै। अनि यता तेल तातिसकेको छ अनि यो तेलमा मैले मजाले निचरेको मसरुम हालेर परपरी रातो हुँदासम्म भुट्छु है। यसलाई चाहिँ मसरुमलाई त रातै हुन्छ, मैले त डिप फ्राई गर्दिनँ के गरिनँ, यत्तिकै रातो हुन्छ। सानो आँचमा मजाले चलाउँदै चलाउँदै भुट्यो भने यो आफसे आफ रातो हुन्छ। यसमा पानी पहिलेको छैन नि, पानी नभएपछि छिट्टै रातो हुन्छ साथीहरू। अनि यता चाहिँ मैले अब यसको मसरुमको लागि यहाँ चाहिँ टमाटर पनि लसुन अदुवा टमाटर र टिमुरको पेस्ट बनाएँ। अब यो हाम्रो मसरुम यत्तिको रातो भइसक्यो, अझ एक साइड यसलाई भुटेर अझ रातो पार्नुपर्छ। म थोरै बेसार एड गरेँ, पछि झान्दा हाले पनि हुन्थ्यो, थोरै बेसार अहिले एड गरेँ। अनि थोरै स्वाद यही मसरुमलाई मात्रै हुने नुन एड गरेँ। अनि टमाटरको लागि मैले पछि छुट्टै नुन एड गर्छु। ल हाम्रो मसरुम लगभग रातो भइसकेको छ। थोरै तेलमा पनि हेर्नुहोस् न कस्तो मजाले। अब यसलाई मैले अघिको मिक्सचर यहाँ एड गर्दैछु र मजाले चलाइदिनुपर्छ। मिक्सचर एड गरेँ, टिमुरको स्वाद एकदम मिठो आउँछ, अरू मसला केही पनि चाहिएन कि, यति भए भयो। अनि त्यसपछि मैले यसमा चाहिँ यो मिक्सचर एड गरिसकेपछि हरियो लसुन, काटेको हरियो लसुन अनि हरियो धनियाँ भए पनि हुन्छ, मसँग धनियाँ थिएन आज, हरियो लसुनले काम चलाएँ साथीहरू। कहिले कहिले एडजस्ट पनि गर्नुपर्छ के। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। अनि थोरै नुन पनि पछिबाट त्यो टमाटरको लागि नुन पनि एड गरेँ। अनि आफूले कतिको चर्को खाइन्छ कतिको बिल्नो खाइन्छ त्यही अनुसार नुनमा फरक पर्छ। अब यो हाम्रो रेडी भयो मसरुमको छोइला, एकदमै स्वादिलो साथीहरू खाजाको रूपमा। अब मैले थोरै यसलाई उसले मेथीले झान्दैछु, थोरै तेल त अलरेडी हालिसकेको थिएँ तर पनि अनि यसमा थोरै तेल हालेर मैले यसलाई मेथीले झान्दैछु। माथिबाट थोरै बेसार हालिदिएँ र मजाले झानिदिन्छु। र झानिसकेपछि थोरै काँचो तेल पनि एड गर्नुपर्ने हुन्छ माथिबाट। एकदम स्वादिलो मसरुमको छोइला हाम्रो रेडी भयो साथीहरू। भिडियोलाई कस कसले कहाँ कहाँबाट हेर्दै हुनुहुन्छ कृपया थोरै तोरीको तेल पनि हालिदिएँ, कृपया लाइक सेयर सब्सक्राइब कमेन्ट गरिदिनु होला। कस्तो मान्नुभयो भिडियो जस्ताको तस्तै बताइदिनु होला। यदि मेरो भिडियोलाई मन पराउनु भयो भने लाइक सेयर सब्सक्राइब गरिदिनु होला। Thank you, have a nice day.